सिलगढीमा कोरोना भाइरसको संक्रमण दिनौदिन बढिरहेको छ। यसैबीच सिलगढीको एनजेपी थाना अधीनस्थ क्षेत्रमा पर्ने नेपाली बस्तीमा एकजना महिला कोरोना संक्रमित भेटिएको थाहा लागेको छ। उनी केही समयअघि चेन्नईबाट फर्किएका थिए भने कोरोनाको लक्षण देखा परेको कारण उनलाई अस्पतालमा भर्ना गरिएको थियो। उनको कोभिड-19 टेस्ट रिपोर्ट पोजिटिभ आएको सम्बन्धित अधिकारीहरूले पुष्टि गरेका छन्। लकडाउन अवधि विद्युत सेवा अवरुद्ध बनेको विषयमा बिजनबारी क्षेत्रका मानिसहरूले रोष प्रकट गरेका छन्। अहिले लकडाउनको कारण सम्पूर्ण कामकाज, पठनपाठन आदि घरमा नै बसेर तकनिकी साधन आदिको माध्यमले गर्नुपर्ने अवस्थामा विद्युत सेवा घरिघरि अवरुद्ध भइरहने हुनाले मानिसहरूमा समस्या उत्पन्न भएको छ। सोही विषयलाई मध्यनजर गरेर बिजनबारी क्षेत्रका पत्रकार समूहले बिजनबारीको यस विद्युत समस्याबारे एउटा रिपोर्ट तयार पारेका छन्। टोलीले यस विषयमा विद्युत विभागका एसएस पेमा डोमा भुटियासित कुराकानी गरेर विस्तृत जानकारी लिएका छन्। हेर्नुहोस् बिजनबारी क्षेत्रका पत्रकार समूहले तयार पारेको यो रिपोर्ट।
बत्तीको जुन समस्या छ, यो बत्तीको समस्या कति दिनभित्रमा चाहिँ समाधान हुन्छ भनेर तपाईँले अनुमान लाउनु भएको छ?
यो हाई टेन्सन पावरको चाहिँ तपाईँको मोटामोटी 2-3 दिन त लाग्छ होला फल्ट पाउनुको लागि, किनभने म्यान पावर कम्ती भएकोले गर्दा अहिले दुईवटा 33 को पछि जो जानुभएको छ हाम्रो हाई टेन्सनकोहरू, अब 33 एउटा लाइनको फल्ट नपाएको आजसँग 3 दिन भइसक्यो, एउटा ब्रेकडाउन भएको 2 दिन भइसक्यो। सायद यो दुइटामा एउटा त आज उठ्छ होला, तर अब यो सिंहमारी उठाउनुको लागि र 11 केबीको यो गोक फिडरको लाइन उठाउनु, यो घुम फिडरको लाइन उठाउनु मोटामोटी तपाईँको 3 दिनहरू जस्तो चाहिँ लाग्छ। तर जति सक्दो होस् अब हाम्रो यताबाट अर्को 33 लोधोमा त आउँदैछ र त्यसले हामीले त्यो 33ले गर्दा राममाम, बिजनबारी र रेलिङ त चालु छ, घुम फिडर पनि उठ्यो होला सायद अहिले, किनभने केटाहरू यो हाम्रो एलटीको केटाहरू चाहिँ घुम फिडरमा सघाउनु गएको छ र तपाईँको यो चारवटा लाइन चालु छ। गोक फिडरमा लाइन नभएको तपाईँको आजसँग 3 दिन भइसक्यो र गोक फिडर लाइन चालु गर्नुको लागि चाहिँ गोक फिडर फुल्ली लाइन सर्वे पनि गर्नु पर्यो, ट्री कटिङहरू पनि गर्नु पर्यो। तर जुन चाहिँ त्यो गोक फिडर हेर्ने बिचरा केटाहरू छ, त्यो टेक्निकल स्टाफहरू चाहिँ तपाईँको 33 अहिले उठाउनु गएको छ र 33 पनि हामीले एउटा स्पेयरमा राख्नै पर्छ, एउटा बस्यो भने अर्को 33 स्पेयरमा चाहिन्छै चाहिन्छ। र अब गोक फिडरलाई प्रायोरिटी दिनुभन्दा पहिला 33लाई दिनु पर्यो, किनभने 33 छ भने तपाईँको चारवटा भए पनि फिडर बल्दै गर्छ, तर 33 छैन भने तपाईँको कुनै फिडर पनि चल्दैन, पाँचवटै फिडर चल्दैन। त्यही भएर पहिला 33 एउटा स्पेयरमा एउटा लाइन उठेपछि सायद माथि हाम्रो हेड अफिसबाट गोक फिडरको लागि पनि एउटा केही गर्नुहुन्छ होला। गोक फिडर पनि एउटा, गोक फिडरको पनि 4 दिन चाहिँ आजसँग 3 दिन चाहिँ भइसक्यो लाइट नभएको गोक फिडरमा पनि। त्यसले गर्दा हामीले क्वारेन्टाइन सेन्टरमा लाइट दिन सकेको छैनौँ।
म्याडम, यो समस्या कति दिनभित्रमा चाहिँ सल्भ हुन्छ, तपाईँले एउटा अनुमान कहिले लाउनु भएको छ?
तपाईँको समस्या अब लाइन त तपाईँको उठ्नु त 2-3 दिन लाग्छ लाइन उठ्नु, तर उठेपछि पनि यसको प्रपर ट्री कटिङ र प्रपर मेन्टेनेन्स भएन भने चाहिँ यो लाइन चाहिँ तपाईँको कति टिक्छ म त्यसको ग्यारेन्टी दिन सक्दिनँ। यो सबै मेन्टेनेन्स तपाईँको कतिवटा मेन्टेनेन्स भयो र यो हाई टेन्सनको ओभरअल हेर्ने चाहिँ माथि हुनुहुन्छ, तपाईँहरूले माथि हाम्रो हेड डिभिजनल इन्जिनियरसँग अलिकति यसको विषयमा चाहिँ तपाईँहरूले इन्क्वायरी गर्नुभयो भने चाहिँ मलाई ठिक लाग्छ यो विषयमा चाहिँ।
मानव उत्थान सेवा समिति मिरिक तहसिल सेलेबुङ शाखाको पहलमा दार्जिलिङ जिल्ला अन्तर्गत पोखरेबुङ क्षेत्रका स्वास्थ्यकर्मीहरूलाई मास्क तथा पन्जा आदि वितरण गरिएको छ। यस अवधि मानव उत्थान सेवा समिति मिरिक तहसिल प्रभारी महात्मा देविका बाइजी साथै समिति र सेवादलका कार्यकर्ताहरू उपस्थित थिए। गत केही समयअघि भारतीय जनता पार्टी छोडेर गोर्खा जनमुक्ति मोर्चा विनय समूहमा सामेल भएका शिशिर शर्माले पार्टी विरोधी साथै वर्तमान पहाडको राजनैतिक माहौल बिगार्ने गतिविधिमा लागि परेको भन्दै गोर्खा जनमुक्ति मोर्चा विनय समूहको पद साथै साधारण सदस्यबाट पनि निष्कासन गरिएको छ। भारतीय जनता पार्टी छोडेर गोर्खा जनमुक्ति मोर्चा विनय समूहमा सामेल भएका शिशिर शर्मा गोर्खा जनमुक्ति मोर्चा विनय समूह केन्द्रीय समितिमा सांगठनिक सचिवको रूपमा थिए। उक्त विषय लिएर गोर्खा जनमुक्ति मोर्चा विनय समूहका प्रवक्ता केशवराज पोखरेलले पत्रकार सम्मेलन गरेर यसरी जानकारी गराएका छन्।
राजनीतिक माहौललाई नै बिगारेर एन्टी पार्टी एक्टिभिटिज गर्ने जुन उहाँको दुष्प्रयासलाई पार्टीले मध्यनजर राख्दै फ्याक्चुअल एभिडेन्स अनि उहाँको कतिवटा रेकर्डिङ्सहरू सबैलाई मध्यनजर गरेर बृहत चर्चा परिचर्चा पश्चात उहाँलाई पार्टीको प्राइमेरी सदस्यता, प्राथमिक सदस्यताबाट पनि उहाँलाई निलम्बन गरिएको यहाँबाट हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। तर यो मेन कुरा चाहिँ उहाँलाई जो शिशिर शर्मा जो हुनुहुन्छ उहाँलाई चाहिँ पार्टी केन्द्रीय समितिको आजको बैठकले चाहिँ प्राइमेरी मेम्बरसिपबाट उहाँलाई निलम्बन गरेको छ।
अहिले घडी देशभरि नै चौथो चरणको लकडाउन चलिरहेको छ। हालमा धेरैवटा क्षेत्रलाई लकडाउनदेखि बिस्तारै मुक्त गरिएको छ। विशेष गरी खाद्यान्न सामग्री आदिको दोकानपाट, किराना पसल आदिलाई मुख्य रूपमा छुट दिएको छ।
तथापि बिजनबारी बजार क्षेत्रमा भने खाद्यान्न सामग्री जस्ता अत्यावश्यक कुराहरूको दोकान भन्दा धेर अन्य अनावश्यक चिजबिज आदिको दोकानपाट धेर मात्रामा खुलिएको देखिएको छ। विशेष गरी रड, सिमेन्ट आदिको आयात अहिले बिजनबारी बजार क्षेत्रमा खाद्यान्न सामग्री भन्दा धेर मात्रामा भइरहेको देखिएको छ। यसबारे मर्चेन्ट एसोसिएसनका सभापति राजेश प्रधान अनि जयकुमार बन्सलले पत्रकारहरूसँग कुराकानी गर्दै यसो भनेका छन्।
अहिले चाहिँ देखाउटी मात्रै छ यो।
अर्को कुरा के छ भने जुन बिजनबारीमा अब मर्चेन्ट एसोसिएसनको अन्डरमा सम्पूर्ण बजार छ, मर्चेन्ट एसोसिएसनले बिजनबारी बजारको हरेक कुरालाई कन्ट्रोल गर्छ भने अब खाद्यान्न कुरा सँगसँगै जस्तो चामल एक गाडी आउँदैछ भने 5 गाडी चाहिँ रड सिमेन्ट आउँदैछ भन्ने यो कुरालाई किन मर्चेन्ट एसोसिएसनले रोकावट गरेन?
हेर्नुहोस्, यो तपाईँको सेन्ट्रलबाट पनि छुट दिएको छ र स्टेटबाट पनि छुट दिएको छ। हाम्रो अपिल हिलमा गरिएको छ कि हिलमा चाहिँ जस्तो दोकानहरू नखोलिदिनु भनेर, तर रड सिमेन्टहरू नबेचिदिनु भन्ने यस्तो अपिलहरू केही भएको छैन। सिलगढीमा प्रशस्त पाइरहेछ र यहाँ मान्छेलाई दरकार छ र मान्छेले आफ्नो मार्केटिङ गरिरहेछ।
गत केही समयअघि सामाजिक सञ्जालमा आफ्नो भिडियो भाइरल भएको कुरा गलत रहेको प्रदीप सुब्बाले बताएका छन्। गत केही दिनअघि बङ्गलोरबाट फर्किएका प्रदीप सुब्बाले यसबारे बताउँदै जीटीएले आफूलाई धेरै सहयोग गरेको जनाएका छन्। तिनले यसबारे अधिक जानकारी दिँदै यसो भनेका छन्।
अनि यहाँ मेडिकल ट्रिटमेन्टहरू पनि सबै हामीलाई गरिदिइसक्नु भएको छ। अनि हामीलाई खासै भन्यौँ भने यहाँ एउटा गाडीहरू पनि घर घर जाने एउटा पुऱ्याइदिनु भएको छ, गरिदिनु भएको छ। अनि त्यसको लागि चाहिँ जिटिएको दालाई धेरै धेरै हामी धन्यवाद।
हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले गरेको 15 जुनसम्म यानवाहन बन्द रहने घोषणाको गोर्खा एकता चालक संगठनले विरोध जनाएको छ। बन्द गर्ने र खोल्ने निर्णय केवल सरकारको गाइडलाइन अनुसार मात्र गर्न सकिने भन्दै गोर्खा एकता चालक संगठनका अध्यक्ष सागर राईले यसो भनेका छन्।
भेला गरेर 15 तारिकसम्म दार्जिलिङमा गाडी बन्द गर्नुपर्छ भनेर जुन उहाँले निर्णय लियो, त्यसमा गोर्खा एकता चालक सङ्गठनको तर्फबाट घोर निन्दा गर्न चाहन्छौँ। किनभने बन्द गर्ने अधिकार न त हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीलाई छ, न त गोर्खा एकता चालक सङ्गठनलाई छ। बन्द गर्ने अथवा खोल्ने अधिकार सिर्फ सरकारलाई छ। यदि सरकारले राम्रोसँगले गाइडलाइन दिएर यसलाई गाडीलाई खोल भन्छ भने हामी खोल्न तयार छौँ, अथवा बन्द गर भने हामी बन्द गर्न तयार छौँ। तर हामी जुन एउटा हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको प्रेसिडेन्टले जुन एउटा निर्णय लियो त्यसमा हामी घोर निन्दा गर्न चाहन्छौँ। र अझै उहाँले भन्नुहुँदै थियो राति राति बेसी बेसी भाडा लिएर गाडीहरू खेप्ने गर्छ, कुदाउने गर्छ। हामी गोर्खा एकता चालक सङ्गठनको प्रेसिडेन्टको हैसियतले म उहाँलाई सुझाव गर्न चाहन्छु, त्यो के भने यदि उहाँलाई त्यस्तो कुरोको थाहा छ भने उहाँले गाडीको नम्बर, ड्राइभरको नाम खुलासा गर्नुपर्छ। दुई तिनजनाले मात्र गाडी, दुई तिनजनाले गर्दा सम्पूर्ण चालकवर्गको बदनाम नगरिदिया जाओस् भन्ने हामी उहाँलाई सुझाव गर्न चाहन्छौँ।
कोरोना भाइरसको संक्रमणलाई ध्यानमा राख्दै बिजनबारी अगम चौकमा रहेको कुखुरा पसल दास केबिन बन्द गरिएको छ। स्थानीय रङ्गीत सङ्घ समाजका सदस्यहरू तथा दोकानका मालिक शेखर दासको सहमतिमा नै उक्त दोकान बन्द गरिएको हो। उक्त दोकानमा सिलगढीबाट कुखुरा आदि ल्याउने गरेको तथा हाल कोरोना भाइरसको संक्रमणलाई ध्यानमा राख्दै उक्त दोकान बन्द गरिएको बताउँदै क्षेत्रका इन्द्र सुब्बाले यसबारे विस्तृत जानकारी यसरी दिएका छन्।
अनि यो कुखुराले अरू जग्गा आओस् चाहे नआओस् हामीलाई केही छैन है, अरू जग्गाको आफ्नो आफ्नो समाज छ, तर हामीले हाम्रो गाउँभित्र हाम्रो समाजभित्र चाहिँ एउटा सुरक्षाको निम्ति चाहिँ यो कुरा गरेका छौँ। त्यसै गर्दा उहाँले पनि यो कुरालाई मानिदिनु भएको छ। हामीले अघिबाटै उहाँलाई हामीले धन्यवाद दिइसकेका छौँ।
कति जस्तो चाहिँ आउने गरेको थियो चाहिँ यो कुखुराहरू क्या?
कुखुराहरू भन्नुभएको?
हजुर।
कुखुराहरू अहिले अब लकडाउनको समयले गर्दा अलिकति मार्जिन पनि बढेको थियो कुखुराको दाम, त्यसले गर्दा एउटा लिमिटेड हिसाबले उहाँको आइरहेको थियो अनि ठाउँ ठाउँमा सप्लाईहरू भइरहेकै थियो उहाँको है। र उहाँले साँच्चै नै एउटा समाजको निम्ति भनेर थोरै एउटा बलिदान दिनुभएको छ।
हजुर।
जुन कुरोले हजुर
भनेपछि उहाँको सप्लाई टोटल अहिले चलेको छैन?
टोटलै अहिले उहाँको हजुर सप्लाईहरू बन्द भएको छ। यहाँ आज बन्द भएको कारणले गर्दा आज धेरैवटा ठाउँहरूमा आज है दोकानहरू बन्द भएको हामीले सुन्नमा पाएका छौँ।
गोर्खा जनमुक्ति मोर्चा विनय समूह पुल बिजनबारी समष्टिका सभापति श्रीमान राईले क्षेत्रका वाहन चालकहरूलाई विभिन्न विषयबारे अवगत साथै अपिल गरेका छन्। उनले यस विषयबारे यसो भनेका छन्।
मण्डी, गल्ली, विशेष खालपाडा र यहाँका व्यापारीहरू त्यो दुईटा ठाउँमा जान्छन् र गाडीका चालक दाजुहरू पनि गइरहेका छन्। र हामीले चाहिँ उहाँलाई एपिल गरेको, अनुरोध गरेको कारण चाहिँ के हो भन्दाखेरि यदि यहाँका व्यापारी अनि चालक दाजुहरू चाहिँ पिपिई किट लगाएर चाहिँ उहाँहरू त्यो क्षेत्रमा गएर उहाँहरू अलिक सुरक्षित ढङ्गले चाहिँ गएर त्यसरी फर्किदियो भनेदेखि चाहिँ मधेसदेखि पहाड यो कोरोना भाइरस पस्नु सक्दैन भन्ने हाम्रो जुन सोचाइ छ, त्यसैको आधारमा हामीले यो पोस्टरहरू गरिरहेका छौँ।
अहिले घडी लकडाउनको कारण सम्पूर्ण सरकारी एवं निजी विद्यालयहरू बन्द अवस्थामा रहेको छ। यस्तो अवस्थामा निजी विद्यालयहरूमा पढ्ने विद्यार्थीहरूको मासिक शुल्क माफ गरिदिए असल हुने गोर्खा राष्ट्रिय मुक्ति मोर्चा युवा एकाइ पंखाबारी गिद्धे पहाड समितिका सदस्य बादल राईले बताएका छन्। तिनले यसबारे यसो भनेका छन्।
एकदमै नाजुक अवस्था बनाइदिएको हुनाले गर्दा तपाईहरूको यो स्कुल फिस तिर्न नसक्ने अवस्था भएको कारणले गर्दा तपाईहरूले यो कुरालाई ध्यानमा राखेर तपाईहरूले जुन उहाँहरूको दुःखलाई बुझिदिएर तपाईहरूले यो स्कुल फिस माफ गरिदिनुहुन्छ भने योभन्दा ठुलो पुण्यको काम केही हुने छैन। स्कुल फिस माफ गरिदिनुहुन्छ भने म एकदमै आशा राख्दछु।